आज चाहिँ हामी झोलङ्गे पुलमा, यो ठाउँलाई के भन्छ रे मा?
खै के पो भन्छ, म त भन्छ यो फर्पिङ नै चाहिँ भन्ने, फर्पिङ त उता हो।
फर्पिङ, फर्पिङ उता हो।
ओ यसलाई चाहिँ अर्कै भन्छ।
आमामा हरियो क्या झोलुङ्गे पुल।
त्यहाँबाट तल हेर्नु माया,
अँ के हुँदैन, लाग्दैन।
तपाईँलाई डर लाग्दैन? तपाईँले बन्जी जम्प गर्नु, मलाई त यार कसम छैन। मलाई उसले के भन्दै थियो भने नवीनले हड्डी बन्जी जम्प गर्न जानुपर्छ ल अरे क्या।
त्यो त मलाई पनि छैन।
म त जान्न भनेको, तर उसको चाहिँ ड्रिम छ अरे क्या।
आज चाहिँ हामी यहाँ झोलङ्गे पुलमा आएर छु। यस्तो गर्मी भयो, त्यहाँबाट हिँड्दा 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 थाकेर हामी चाहिँ यहाँ म यसरी प्यात्त परेर बसेछु। त्यस्तो यहाँ के के हो के के।
मेरो पारा हेर्नु, मेरो पारा हेर्नु,
अनि एकजना मेरो साथी यस्तो तारामा बसेर चिल छ, उसलाई हेर खुट्टा पसाएर बुहारी हेरौँ भन्नुहुन्छ।
यसरी खाने हो त्यो बेलामा, यसरी यस्तो गर्ने, टक्क लगाएर बस्ने, यस्तो टक्क गरेर हाने हो क्या त्यतिखेर चाहिँ।
अनि हाम्रो स्टोरी चाहिँ छुट्टै छ, किनभने आज भन्दाखेरि 3-4 वर्ष अगाडि नै हामी टिकटकबाट भेटेका हो। अनि हामी चाहिँ के गरेँ, मैले चाहिँ कसरी बोलाउन चाहिँ कसरी बोलाएँ थाहा छैन है। अगाडि उहाँसँग फ्रेन्ड भयो, उहाँसँग
हामी लाइभमा कुरा हुन्थ्यो क्या, खासमा चाहिँ यस्तो भयो क्या, टिकटकमा चाहिँ कमेन्ट हुँदै गयो होइन, दुवैजनाको एकअर्काको भिडियोमा कमेन्ट हुँदै जाने।
ए
अनि मलाई तपाईँको डान्स मन पर्ने, अनि यस्तो राम्रो लाग्ने मलाई चाहिँ होइन, अनि डान्स सान्स मन पर्यो मलाई, अनि म तपाईँको फ्यान भएँ होइन।
फ्यान भयो।
अनि त्यस पछाडि अनि के हो, म त्यसरी चाहिँ म फ्यान भएँ तपाईँको। अनि लाइभ जान्थेँ म, तपाईँ त लाइभ आउनुहुन्न थियो क्या तपाईँकोमा चाहिँ, म चाहिँ मेरो लाइभमा गएर हल्ला गरिरहन्थेँ कि बेला बेलामा।
ए अँ
अनि त्यो लाइभमा हुँदाखेरि चाहिँ अनि बोल्दाखेरि चाहिँ चिनजान भयो कि कहाँनिर बस्ने, कहाँ के गर्ने, यस्तो त्यो कुराहरू भयो नि त।
ए
अनि त्यस पछाडि अझ भाइब्स मिल्यो क्या, त्यो जुन कमेन्टहरूमा त यत्तिकै मिलेको थियो होइन। त्यो मतलब मैले चाहिँ त्यो कमेन्टमा चाहिँ मलाई यस्तो कमेन्ट ब्याक गर्ला, त्यो लाइक ब्याक गर्ला भनेर चाहिँ गरेको होइन कि, बट त्यो डान्स राम्रो लाग्ने क्या।
ए अँ
अब त्यो मेरोमा त धेरै साथी पनि थिएन नि त, थोरै साथी त थोरै फलोवर्स थियो, अनि त्यतिमा पनि कस्तो राम्रो लाग्ने क्या, यस्तो मजाले नाचेको भन्दा होइन।
अँ
म एक त नाच्नु नजान्ने मान्छे होइन, त्यो आफू नाच्नु नजान्ने मान्छे त यत्तिकै हल्लिए पनि अरू हल्लिँदा राम्रो लाग्ने रहेछ क्या। अनि त्यहाँ माथि तपाईँ चाहिँ कस्तो राम्रो नाचेर हालिराख्थ्यो नि त सधैँ, म तपाईँको डान्स चाहिँ हेरेँ हेरेँ गर्थेँ। अनि मैले हाम्रो दिदीलाई पनि देखाएको थिएँ, हेर नि दिदी यसरी कहिले नाच्ने हो भन्दै।
आया साँच्ची?
अँ हाम्रो दिदीलाई पनि सोद्धा म हाम्रो दिदी याद छुइनँ नि त म त्यहाँदेखि।
ए अँ अनि हामी अहिलेदेखि होइन नि भेटौँ भनेको है कि म चाहिँ कसरी भने त्यसरी मलाई बोलाउनु भयो। अनि हामी फ्रेन्ड भइसकेर छौँ। अनि तपाईँको लाइफमा गएपछि अनि मलाई पनि कस्तो मन पऱ्यो क्या, भोइसहरू कस्तो राम्रो लाग्यो। अनि उहाँको चाहिँ म कसरी मन परेको प्रोफाइल गरेर हेर्दाखेरि लाइनहरू हुन्छ नि, यस्तो मिठो मिठो लाइनहरू लेख्नु भन्नु हुँदो रहेछ भनेर यस्तो मन पऱ्यो कि। अनि त्यसपछि मैले पनि कमेन्ट गर्दै गएँ। अनि हामी भेट्छौँ भेटौँ भनेर चाहिँ अनि त्यसरी म्यासेज लाइभमै कुरा भएकोमा है, लाइभमा कुरा भएको, भेटौँ है भनेर भएको थियो।
लाइभमा चाहिँ कुरा भएको थियो क्या, हामी भेटौँ न। अनि फेरि हाम्रो बसाइ पनि नजिक नजिक परेको क्या फेरि।
नजिकै पऱ्यो कि ठ्याक्कै है, कसरी हो।
त्यो लाइभमा कुरा गर्दै जाँदाखेरि म पारीचोक बस्छु भने, अन्त हजुरले कता बस्छु भने सालीचोकतिर बस्छु भन्नुभयो।
अँ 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 अँ
अनि त्यहाँबाट त धेरै डिस्टेन्स छैन नि त, अनि हामी चाहिँ भेटौँ भनेर चाहिँ त्यहाँबाट चाहिँ अझ अझ क्लोज हुनुमा चाहिँ त्यो हाम्रो डिस्टेन्सले पनि म्याटर गर्छ क्या त्यसमा चाहिँ।
अँ अँ
त्यो अलिक टाढा भइदिएको भए चाहिँ अलिक सम्भव हुन्थेन होला, झ्याउ लाग्छ नि त जतिखेर भने त्यतिखेर भेट्न मन लाग्यो पनि होइन।
अँ अँ मन भयो भन्थ्यो नि त। अनि के भयो भनेदेखि हामी अनि फर्स्टमा एक अर्कामा भेटौँ भन्ने चाहिँ छ, तर भेट्छौँ भन्ने चाहिँ थिएन कि आजै भेटौँ भन्ने चाहिँ थिएन। अनि ड्राइभिङ सेन्टरमा यस्तो भयो क्या।
झ्याट्टै हेर्दाखेरि मैले चिने चिने जस्तो लाग्ने होइन।
अँ अँ अनि
अनि तपाईँ त छक्क पर्नु होला नि त, मेरो त भिडियोमा फिल्टर फिल्टर हुन्छ नि त, अनि मलाई रियलमा देखाएको चाहिँ ला हो कि होइन भयो होला।
अँ तर पनि चिन्दो रहेछ माया, होइन थाहा हुँदो रहेछ।
मैले चाहिँ अनि म होइन त्यतिखेर चाहिँ तपाईँ अलिक मोटी हुनुहुन्थ्यो है, अलि अलि मोटी हुनुहुन्थ्यो त्यतिखेर चाहिँ तपाईँ।
अँ कति धेरै मोटे थिएँ।
अनि मैले यस्तो हेरेँ, अनि म त कन्फ्युज भएँ क्या भाइ तपाईँ हो कि होइन भएँ। मैले तपाईँलाई हेरेँ, तपाईँले मलाई हेरेँ हेरेँ हुनुभयो क्या।
ए अँ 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 अँ
अनि एकछिन त छक्कै पऱ्यौँ हामी होइन। त्यहाँ यस्तो म तपाईँ भर्खर सिक्न आउनुभएको थियो, मेरो चाहिँ टाइम सकिसकेको थियो है।
सकिसक्यो।
अनि त्यस पछाडि चाहिँ अनि यहाँ ए टिकटकमा देखेको है भनेर अनि अझ कुरा भयो है हाम्रो।
एक कस्तो क्या दुवैजना अकमके क्या, टक्कै देखि होइन। हजुर उहाँले पनि मलाई देखेको हो यो मान्छे भन्ने भयो, मैले पनि यो मान्छेलाई कहाँ देखेको, तपाईँ टिकटकको है साथी है भनेको अँ रे के। त्यसपछि झन् क्या उसलाई क्या, आमा कसरी भेट भयो ठ्याक्कै।
त्यो बेलामा चाहिँ के भन्छ, भेटौँ नै भनेर चाहिँ भेटेको होइन, तर त्यो कस्तो संयोग मिलेको है हाम्रो चाहिँ त्यतिखेर चाहिँ।
नै नै समय मिलेको के, भेट्छु भेटौँ है भन्ने चाहिँ थियो है। त्योभन्दा अगाडि एकचोटि लाइफमा कुरा भएको थियो, त्यसपछि चाहिँ अनि त्यो भेट भयो कि।
ठ्याक्क त्यहाँ भेट भयो।
अनि त झन् अर्कै भइदिरहेको के कस्तो।
अब त्यो कस्तो भयो भने चाहिँ माया, कहिले भेट्ने के भन्ने प्लान थिएन है हाम्रो। त्यो प्लान नभइकन पनि हामी चाहिँ त्यो अचानक भेट भएको हो क्या।
भेट भएको त्यो पनि आज होइन, के अरे आज भोलि होइन, 22मा आज बल्ल बल्ल जुट्दा जुट्दा भेटौँ भन्दा भन्दा फुलले हामीलाई भेट गराइदिउँ।
त्यो नि 2022मा भएको माया।
अनि हामी चाहिँ यसरी
मैले त भिडियो यहाँ खिच्नु पर्ने थियो।
भलाकुसारी गरेर बसेको छौँ, त्यही भएर।
अनि आज भेटेर चाहिँ झन् कस्तो भयो भने चाहिँ झन् त्यो नजिक टाइपको क्या, त्यो भाइब त्यो त्यस्तै भयो नि त।
अनि त्यो पनि भयो। अनि फेरि ठाउँ पनि त्यस्तै भयो नि त, झन् कहिले नबिर्सिने होइन, कहिले नहुने।
अब म त यो यस्तो भोलि पर्सि राखिराख्छु क्या।
अनि त्यसपछि अनि हामी यसरी आएको छौँ, कुरा थाहा छैन क्या यस्तो क्या। उहाँको लाइन मलाई मनपर्ने, कहिलेकाहीँ मेसेज भइरहने, कहाँ माया के छ भेट्नुपर्छ है भन्ने, त्यो भइरहने।
मलाई उहाँको डान्स मनपर्ने।
के गर्नु र बल्ल बल्ल भेट भयौँ, गाह्रो छ हामीलाई।
अब चाहिँ भेटिराखिन्छ अब चाहिँ होइन।
अब चाहिँ भेट के गर्नु म कहिले होला
राइडर हो ए माया।
राइडर। मन त्यो छ कि
एकजना भ्लगिङ गर्नको पछाडि एकजना राख्नुपर्छ कि माया। चारजना जाउँ होइन, को लाने होला त है?
चारजना जाउँ अनि हुन्छ नि त्यो त्यस्तो खालको पनि। अन्त मेरो लागि एउटा लाइन भन त।
हजुर तिम्रो लागि है त। पानाहरू पल्टिँदै जान्छन्, कथाहरू बदलिँदै जाला, समय परिस्थितिमा परिएला, तर हाम्रो मित्रता भने कहिले नबदलियोस् ल साथी।
हाम्रो भेट भएको बेला गर्नुपर्छ रमाइलो बेला हावा सरर, लम्जोनी डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, हाम्रो सम्झनाले सताउँछ नराम्रो हावा सरर, लम्जोनी डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हाम्रो के अरे के गीत हो यो? अब यिनीहरूले कस्तो हेरेको टाउको निकालेको भाइहरूले।
गाउनु आया आऊ
नजाउ पर आऊ तिम्रो
मेरो चरा सिमसिमे पानीमा झ्याम्ले गर्छौ कि जिन्दगानीमा, यो पानीमा झ्याम्ले बेइमान गर्छौ कि जिन्दगानीमा।
जान्ने बेइमान गर्छौ बेइमान गर्छौ कि जिन्दगानी। मेरो आँखाको तारा तिमी बिना कोही छैन सहारा।
कोना ए छैन सहारा, सिमसिमे पानी झ्याम्ले बेइमान गर्छौ कि जिन्दगानीमा।
पानीमा बेइमान गर्छौ कि जिन्दगानीमा। ल
ए
ए गरेर अहिले फेरि भाइहरू
कि तँलाई भने जस्तो लागेछ, आफू यहाँ गीत निकाल्न नजानेर जस्तो जात्रा।
पारी पाखा घाम लाग्यो रमाइलो आजको दिन भयो नि रमाइलो हावा सरर, लम्चुए डाँडैमा हावा सरर, जता छ नि माया उतै नजर।
जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
बस्यो माया मेरो नि हाडैमा घुम्न जाउँ है जोहारको डाँडैमा हावा सरर, लम्चुए डाँडैमा हावा सरर, जता छ नि माया नजर।
माया मेरो नि हाडैमा घुम्न जाउँ है, जोहारको डाँडैमा हावा सरर, हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया।
ए डाँडै
खिच्न खिच्न खिच्न। यो बाइकमा बस्न यस्तो अप्ठ्यारो हुन्छ है माया।
हो भने
त्यो केटीको देख्यो यस्तो कति ढाड दुखिरह होला त्यसलाई।
अन्त
बाफ्रे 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 बाफ्रे, यस्तो के भन्नु, म त कतिजना चिल्लेछु।
यता जाऊँ है माया, यतापट्टि उति यहाँ माथिबाट जाऊँ, त्यहाँनिर मिठो पाउँछ कि होइन?
कता योबाट
उतैपट्टि जाँदा पनि हुन्छ, यतैपट्टि जाऊँ।
मलाई थाहा छैन कता जाने भन्नु है, कता जाने भन्नु,
हजुर म यहाँनिर चाहिँ मैले खाएको मिठो थियो, माथि नै जा, माथि सिधै जाऊँ ल।
यता सिधै। यो जुनीमा भेटेको माया अर्को जुनी भेट होला नहोला गर्नु होला। अनि त्यसपछि के भन्छ गर्नु होला, अनि सब्सक्राइब पनि गर्नु होला, लाइक पनि गर्नु होला भन्न चाहन्छौँ।
प्रतीक्षा गर्दै गर्नु होला। अन्त
र यस्तो हो केटी बोकेको तर हात यस्तो गर्छ नि थाहा क्यामेरामा देखाउनको लागि।
ए ए
ऊ त्यो केटाले के अनि यस्तो ठाडो पार्दो रहेछ कि केटी हो भन्दाखेरि। अब यस्तो केटाहरू यस्तो हुन्छ क्या, अब के भन्नु, अब के भन्ने कि अब नि टक्क टक्क
कस्तो भोटा रहेछ त, कस्तो रन्डा रहेछ यार।